श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचर तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ति नरकार्णवे इध्यतो भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनी विविलसत् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। वासुदेवा परादेव वासुदेव परामुखा वासुदेव परो ज्ञान वासुदेव परन्तपाः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारा बिभ्रत्वासा कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। शुकदेव भगवान की जय। श्री कृष्णचंद्र देव भगवान की जय। पशुपतिनाथ भगवान की जय। राधा रानी की जय। भक्तर भगवान की जय। जय जय श्री राधे श्याम। परम मंगल्यमय शुकदेव स्वामीका श्री मुखारविन्दबाट वर्णित गरिरहनु भएको शुकशास्त्र यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जी रेणव, जो जन्म प्राप्त गरेर प्रभुका अमृत श्रवण गर्नका लागि प्रभुले अनुग्रह गरिबक्स्यो, त्यो जन्म साफल्य छ, त्यो जन्म पावन छ। त्यसो हुनाले भगवानका सर्वदा शुकशास्त्र श्रवण गर्नु भनेको आश्रय तत्त्व आफ्नो निजी घरमा प्रवेश गर्नु हो। हामी बटुवाहरू घुम्दै फिर्दै जहाँ चौतारी हुन्छ त्यही आश्रय लिएर बसिरहेका छौँ। गौशाला ठाउँ ठाउँमै बनाउँछौँ, तर त्यसको निश्चयता भने छैन। यो शरीर रूपी गौशाला 84 लाख योनिहरूमा गुण बनाउँदै बनाउँदै हिँड्ने गर्दछ। तर त्यो कहाँसम्म पुग्दा आफ्नो निश्चय घरमा पुग्दछ त भन्दा जति बेर परब्रह्म परमात्मासँग आश्रय तत्त्वलाई जान्दछ, बुझ्दछ, ज्ञान गर्दछ। त्यसैले आश्रय तत्त्व सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय, यो 10 लक्षणले युक्त भएको शुकशास्त्र महापुण्यमय अमृत यहाँहरू आस्वादन गरिरहनु भएको छ। सबैलाई जय श्री राधे। शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनुभयो, राजन, भगवान परमात्मा अनन्य लीला गरिबक्सिन्छ। आज भगवान परमात्मा सखा मण्डलका साथमा श्वेत वर्णमा दाउदयाल हुनुहुन्छ। श्वेत वस्त्र, सेतो वस्त्र धारण गर्नुभएको छ, मुकुट धारण गर्नुभएको छ, हातमा छडी बोक्नु भएको छ र बडो बडो सूर्य जस्तै तेजपुञ्जमय रूपले अनन्त शेष दाउदयाल गोचरण गर्न सवारी भएको छ। भगवान श्री कृष्णचन्द्र देव प्रभु बर्हा पीडम नटवरवपु कर्णयो कर्णिकारम बिभृद्वासा कनक कपिशम वैजयन्तीं च मालाम रन्ध्रान् वेणु रदरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं शुभधर्मणं प्राविशत गीत कीर्ति। सर्वदा भगवान परमात्माको गुण गाउँदै स्तोत्र गर्दै कृष्ण र बलराम लीला गरिराखिबक्सेको छ। गोपीहरूलाई आनन्द प्रदान गरिरहनु भएको छ। सारा देवहरूले यो भगवानको माङ्गल्यमय शोभनीय प्राकृतिक लीलाको स्मरण गरिरहेका छन्, वन्दन गरिरहेका छन्। सारा देवहरूले बारम्बार भगवानको स्तुति गर्दछन्। राजन, त्यस्ता भगवान देवकी नन्दन श्रीहरि पुष्प केसरको माला धारण गरिबक्सेको छ। भगवानले मोर मुकुट लगाइबक्सेको छ, बडो ऊर्ध्वपुण्ड्र धारण गर्नुभएको छ। भगवानका शरीरभरि चिन्है चिन्ह अङ्कित भएको देखिन्छ। पीताम्बर धारण गरिबक्सेको छ। वैजयन्ती मालाले सुशोभित पर भगवान श्रीखण्ड आदि सुगन्धित लेपन गरेर माता जसोदाले गोचरणका लागि माखन मिश्री हात में ले ले गैयन के रखवारे। कृष्ण र बलरामलाई खाजा हालिदिनुहुन्छ आमाहरूले र उहाँहरूलाई माखन मिश्री तयारी भइसकेको छ। गोचरणको समय हुन लागेको छ। सखा मण्डलहरू सबै आएर बाहिर, हे कृष्ण, हे दाउ दयाल, उज्यालो भइसकेको, जाग्नुहोस्, गोचरण गर्न जाने बेला भयो। आमाले माखन मिश्री तयारी गरिसक्नु भएको छ भोजनका हेतु। कृष्ण मेरो लाल पुत्र भोकै जाला भनेर माखन मिश्री बिनेर राख्नु भएको छ, उठ्नुहोस् भनेर आज्ञा हुन्छ। त्यस्तो भगवान परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवान कृष्ण बडो शोभनीय सुशोभनीय हुनुहुन्छ। भगवानले बंसी विभूषित कराम नवनी रधाभा पीतम्बरादरण बिम्ब फलादरोष्टात् पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। ससङ्घचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्त्रं सलकौस्तुवस्त्र्यं नमामि विष्णुं शिरसा चतुर्भुजम्। त्यो भगवान साक्षात् चतुर्भुज रूप धारण गर्नुभएका वैकुण्ठनाथ भगवान विष्णु आज ब्रजधरामा सवारी भएर गोचरणका लागि गाई हेर्न जाँदै हुनुहुन्छ। कृष्ण बलराम बडो सुसज्जित हुनुभएको छ र सारा सखा मण्डलहरूका साथमा गौचरण गर्न वनमा सवारी भयो। बडो आनन्दित वनमा आज भने विचार गरे ग्वालहरूले, आज गोपीहरूलाई छलेर जानु पर्यो। भगवान कृष्ण दाउ दयालले पनि यिनीहरू साह्रै विहल हुन्छन्, सर्वदा पीडा मान्दछन्, त्यसो हुनाले आज खाजा नलिई जानु पर्यो। कसैले पनि खाजा नलिकन गए, झुक्कियाएर गएका। कहिले कहिले यस्तो अवस्था पर्दछ, परमात्मालाई पनि आफ्ना भक्तहरूलाई कसरी आनन्दित राख्ने, कसरी शान्ति बनाइराख्ने, कसरी आनन्दमा शोभित गराउने, दुःखका जालबाट आनन्द रूप ब्रह्म परमात्मासँग कसरी जोड्ने, यो कुरामा परमात्मालाई सर्वदा चिन्तन भइरहन्छ। यसैले भक्त हितकारी प्रभुले भक्तको चिन्तन गरिदिनुहुन्छ। भक्तले कसैको पनि चिन्तन गर्दैन। भक्तले गर्छ त भगवानको चिन्तन गर्छ, सारा विश्वको चिन्तन गर्दैन। विश्वलाई पनि भगवानको रूप भनेर बन्धन गर्दछ। किनभने सबैका हृदय कमलमा, सबै गौशालामा अथवा मन्दिरहरूमा, मन्दिर भन्ने अर्थले सारा प्राणीहरूको शरीरलाई मन्दिर भनिएको छ। त्यो मन्दिरभित्र भगवान वासुदेव राज गर्नुहुन्छ। वासनत वासुदेवस्यं वासित्यं भुवनत्रयं सर्वभूत निवासोषि वासुदेव नमस्तुते भनेको छ, वन्दन गरिएको छ। माङ्गल्यमय, आनन्दमय, सुखमय, सर्व आनन्दमय परमात्माका कृपाहरू छन्। त्यसैले भगवान सारा प्राणीहरूका हितैषी हुनुहुन्छ। भगवानले विचार गर्नुभयो, गोपीहरू सखीहरू सर्वदा प्रणत देही नाम पाप कर्षणम भन्छन्। हामी प्रणत यसैले हुन्छौँ, शरणागति प्राणी यसैले हुँदछ, यो सारा जीवहरू यसैले प्रणत हुन्छ, योगी महामुनिजनहरू यसैले प्रणीत हुँदछन् कि प्रणत हुने बित्तिकै, शरणागति हुने बित्तिकै भगवान सारा प्रकारका संसारका विषहरू भागेर जान्छ। भगवानका आवाज श्रवण गर्ने बित्तिकै, बंसीको धुन सुन्ने बित्तिकै, कृष्ण भनेर नाम उच्चारण गर्ने बित्तिकै, दाऊ दयाल की जय भनेर बलरामको नाम उच्चारण गर्ने बित्तिकै पापहरू हटेर जान्छन्, अनेक प्रकारका विकारहरू नष्ट हुन्छन्। यसैले हामी प्रणीत भएका छौँ, शरणागति भएका छौँ। जीवले नजानेर शरणागति कसरी हुन्छ? नजानेको जीवले त संसारको गीत मात्रै गाइरहेको हुन्छ। असारो संसार मेरो हातमा केही पनि छैन, समय त्यत्तिकै फुत्त कहिले जान्छ जान्छ, समय कति बेर निक्लिहाल्दछ। यो विषयमाथि अलिकति विचार गर्नुपर्छ। हामीले विचार गर्न सकेनौँ भने समय त थाहै नभइकन 80 वर्षको समय भर्खर जन्मी जस्तो छ, 80 वर्षको समय व्यतीत भइसक्यो, यमराज लिन आउने बेला भयो अथवा भगवानका दूतहरू लिन आउने बेला भयो। एक सिंहासन चढी चले एक बधे जन्जीर भनेर बताइएको छ। जसले परमात्माको एजन गरो ऊ सुखमय गतिमा प्राप्त हुन्छ, जसले एजन गरेन ऊ दुःखमय गतिमा प्राप्त हुन्छ। पाप कर्मको अर्थ हो यमराजको स्थानमा वास, धर्मको अर्थ हो परमात्माका वैकुण्ठको वास। खेर कहाँ जान्छ? जस्तो रोपेको छ बिउ त्यस्तै उम्रेर आउँछ, एकदम पररररररर भएर खेती लाग्छ। यसैले सुख पनि हामीले नै रोपेको हो, दुःख पनि हामीले नै रोपेको हो, बोलाउने हामी नै हो। अहङ्कारका कारणले दुःख वा सुख हाम्रो अगाडि आइरहेको छ। भगवानले आज्ञा हुन्छ, आफ्नो आफ्नो गठेरीमा सामान जम्मा गरेर राखिदिएको छ, जसको जो भाग्यमा छ खोलेर खाऊ। यसैले कोही जन्मदै धेरै धनी हुन्छन्, कोही जन्मदै खानै नपाउने हुन्छन्। अनि सरकारले पोषण होला, कुपोषणका शिकार होला नानीहरू बच्चाहरू भनेर कसैले दुध बाँड्ने गर्छन्, कसैले औषधिहरू त्यही प्रकारको बाँड्ने गर्दछन्। किनभने जे सक्छ राष्ट्रले त्यसको सारा प्राणीहरूका लागि, गरिब दुखी असहाय निमुखा वर्गका लागि केही सहयोग भइरहेको हुन्छ। कहिले विश्व खाद्य संस्थाले पनि कुपोषणको शिकार बालकहरू नहुन् भनेर हेरचाह गरिरहेको हुन्छ। भगवान परमात्माले आज्ञा हुन्छ कुपोषण अनाजका कारणले भगवान परमात्माको दिव्यताको शब्दहरू भएन भने जीव पनि संसारको कुपोषणमा प्रवेश गरिहालेको हुन्छ। पोषण कहाँ मिल्छ भन्दा पोषण भगवानको भजनमा मिल्छ भक्तहरूका लागि। त्यसैले भजन गाउनुहोस्, जय राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन वल्लभ गिरिवरधारी जय हो राधा माधव कुञ्ज बिहारी जय हो गोपीजन वल्लभ गिरिवरधारी। राधा कृष्णदेव भगवान की जय। गाउनुहोस्। भगवान परमात्मा यति सौन्दर्य लावण्यमय हुनुहुन्छ, भगवानको श्रृङ्गार भएको छ। त्यस्ता परब्रह्म परमात्मा श्रीहरि दाऊ दयाल सखा मण्डलहरूका साथमा गोचरण गर्न जानुभयो। भोजन बोक्नु भएको छैन आज, किनभने सबै छक्क्याएर जानुभएको छ। उहाँ कृपा गरेर भगवान आज हामीलाई साह्रै भोक लागेको छ, हामीले त आज बालभोग ल्याएका पनि छैनौँ, सबैलाई हामी आँखा छलेर उनीहरूलाई नदेखिकन गोचरण गर्न या आनन्द लिनलाई आएको, किनभने नभए उनीहरू विहल दशामा हुन्छन् नि प्रभु। हामी कसैले पनि ल्याएका छैनौँ, आज कृष्णले पनि ल्याउनु भएको छैन, दाउ दयालले पनि ल्याउनु भएको छैन। असाध्यै भोक लाग्यो, भगवान कृष्ण बलरामलाई पनि भोक लाग्यो। सखा मण्डलहरू सबैले रे राम राम महावीर्य कृष्ण दुष्ट निवारणम एषा वै बाधते क्षुत्रः तत्सन्तिं कर्तुमर्हतः। अथवा शुकदेव स्वामीले भन्नु आज्ञा हुन्छ, भगवान सर्वदा ती गोपहरूले राजन भगवानका अगाडि गएर वन्दन गरे। गोपालहरूले, गोपाल भनेको प्रभुका सेवकहरूलाई गोपाल भन्छ, ती गोपालै हुन्छन् हैन। सेवक र सेव्य सर्वदा बराबर मान हुन्छ। जसले सेवा गर्दछ त्यो पनि भगवानका कान्तिद्वारा भगवान जस्तै चम्किएको हुन्छ। गोपालहरूले सबैले सखामण्डलले गएर पुकार गरे, भगवानले आज्ञा भो, हामीलाई पनि भोक लागेको छ, आज कुनै चिज पनि हामीले ल्याएको छैन। त्यो दिव्यमय योभन्दा केही टाढा श्रृङ्गरी नाम गरेको दिव्यमय हवन भइरहेको छ। ब्राह्मणहरू कर्मकाण्डमा तल्लीन भएर हवनादि महापुण्य कर्महरू गरिरहेका छन्, दिव्य यज्ञ गरिरहेका छन्, कर्मकाण्डका मन्त्रहरू उच्चारण गरेर हवन भइरहेको छ, पुण्य कर्महरू भइरहेको छ। जाओ त्यहाँ गएर कृष्ण र बलराम पाल्नु भएको छ, हामीलाई पनि साह्रै भोक लागेको छ, हामीलाई भोजनका लागि भोजन दिनुहोस् भनेर मागेर लिएर आउनुहोस्, अनि यहाँ बसेर सबैले भोजन गरौँला भनेर आज्ञा भयो। गोपालहरू दौडेर गए, यज्ञ भएको भइरहेको रहेछ, भगवानले राह देखाइबक्स्यो। गएर माग्नु हो। गएर उहाँहरूले यज्ञ गरिरहेका ब्राह्मणहरूलाई, हे ब्राह्मणदेव, हजुरहरूलाई वन्दन छ, साक्षात् भगवान कृष्ण बलराम यो जङ्गलमा पाल्नु भएको छ, गोचरण गर्नका लागि कृष्ण र बलराम आउनुभएको छ, आज हामीले खाजा ल्याएका छैनौँ अथवा बालभोग ल्याएका छैनौँ, कुनै भोजनहरूको व्यवस्था छैन, हामीलाई भोक लागेको छ। यो भोक भन्ने विषय क्षुधा धेरै प्रकारको हुन्छ, त्यसमा पनि राजन यो क्षुधा भनेको सर्वदा अनेक प्रकारको क्षुधाहरू भइरहन्छ। यो भोकलाई हटाउनेवाला परमात्मा सवारी भए तापनि अहिले यो संसारमा भोजनको आवश्यक छ, भोजन नै शरीरका प्राण आधार छ, यसैले हामीलाई भोजन दिनुहोस्। भगवान कृष्णले आज्ञा भएको छ, दाऊ दयालले आज्ञा भएको छ, उहाँहरू पनि भोकै हुनुहुन्छ। उनीहरूले भन्दछन् हामी यज्ञ गरिरहेका छौँ, सारा मन्त्रहरू सकेर ब्रह्मेष्टि यज्ञहरू भइरहेको छ, दिव्यमय जजमानहरू यज्ञ गराउनका लागि सबै तत्पर भएर लागि पर्नु भएको छ। यज्ञ नसकिकन प्रसाद निकालेर दिन मिल्दैन। यज्ञ कोही आए पनि, देवतै आए तापनि, हे गोपाल हो, ती कृष्ण र बलराम साक्षात् परब्रह्म परमात्मा हाम्रा यज्ञका अधिष्ठा हुन्। हामीले गर्ने यज्ञका साक्षात् भगवान नारायण हुन् भन्ने शब्द यी ब्राह्मणहरूलाई ज्ञान भएन। त्यसैले कर्मकाण्डको गतिमा धेरै प्रकारका मन्त्र तन्त्र विचार हुन्छ, गर्दा गर्दै थाकेर जन नास्तिक हुन सक्छ भनिएको छ। यसैले श्रद्धा भक्तिपूर्वक भगवानको भजन गर्नुपर्छ। शास्त्र अधिक छ विघ्न छ धेरै, सार खिची सब आज्ञा होस्। सार खिच्दा चाहिँ के भयो त भन्दाखेरि सार वस्तु परमात्मामा शरणागति हुनु, उनीहरूले दिन मानेनन्। हामी दिँदैनौँ, तिम्रा कृष्ण आउन्, बलराम आउन्, अरू कोही आउनुहुन्छ, हामी यज्ञ नसकिकन यो प्रसाद दिन सक्दैनौँ। जाऊ त्यही भनिदेऊ, तिम्रा कृष्ण बलरामलाई सुनाइदेऊ भनेर आज्ञा हो। गोपालहरू खिन्न भएर गए। भगवान कृष्ण बलरामलाई साष्टाङ्ग दण्डवत गरे, भगवान हामीलाई त प्रसादै दिएनन्, कोसँग माग्यौ भन्नुहुन्छ। हामीले यज्ञ गरिरहनुभएका गुरु पुरोहित राम्रा राम्रा लुगा लगाएर साँठगाँठसँगले हरि आमा गणनन्त्वा गणपति गुं हवामहे निधिनन्त्वा निधिपति गुं हवामहे, यस्ता दिव्य दिव्य मन्त्र पढेर वेद ध्वनिद्वारा भगवानको ठुला ठुला मन्त्रहरू पढेर स्वाहा सोधा गरिरहनुभएका अग्निहोत्री ब्राह्मणहरूलाई हामीले गएर भन्यौँ, हे गुरु महाराज, हामीलाई हाम्रा जङ्गलमा कृष्ण र बलराम पाल्नु भएको छ, साक्षात् यो ब्रजका मालिक हुनुहुन्छ, साक्षात् हृदयरूपी ब्रजका मालिक हुनुहुन्छ र उहाँ आज हाम्रा अगाडि आउनुभएको छ, यो जङ्गलमा आउनुभएको छ, उहाँहरूले भोजन लिएर आउन पठाउनु भएको भन्यो। उहाँहरूले ठाडै तिरस्कार गरे प्रभु भनेर आज्ञा छ। हो, हेर गोपालहरू, ब्राह्मणहरूमा कर्मकाण्डहरूमा गर्दा गर्दै निष्ठुरता पैदा भएको हुन्छ। जीवभित्र भोकले आकुल भएका जनहरू छन् भन्ने सुन्दा पनि ऊ विधि निषेधको वाक्यलाई छोड्न सक्दैनन्। तर त्यो दिन विधि निषेध आफै गर्नुपर्दछ गोपाल हो। कुन दिन भन्दाखेरिमा काम धेरै हुन्छन्, धन्दा धेरै हुन्छन्, तर त्यति बेर शरीरलाई फुत्त छोडेर आफ्नो बाटो तताएर हिँड्नु पर्दछ। बटुवा आफ्नै घरतिर लागे, यस्तो भाव फिजो भगवान, यस्तो भाव फिजोस। राम नामको केसरी ओढ्ने गीता सिरानी बनोस्, चन्दन लेपन मुखमा तुलसी जलले कण्ठ भिजो भगवान, जलले कण्ठ भिजोस्। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। पुराण पुरुषोत्तम भगवान की जय, राधा रानी की जय, जय जय श्री राधे श्याम।